जापानको इनाकामा बस्नुको मजा नै अर्कै छ। अझै यसरी अलिअलि करेसा बारी गर्नको लागि ठाउँ भयो भने त सुरुमा सुगन्ध नै। अनि आफै यसरी रोपेर, यसरी टिपेर अनि खान पाउँदा त झन् मजा नै अर्कै आउँदो रहेछ के। यति महँगो ठाउँमा अलिअलि यसो रोपेर हैन, अलिअलि भए पनि त अनि आफै रोपेको चिजहरू खाँदाखेरि, कुनै विषादीहरू नहालेको चिजहरू खाँदाखेरि त एकदमै रमाइलो हुँदो रहेछ। हामीले पनि यहाँ सानो ठाउँ पायौँ र एकदमै मेहनती बहिनीहरूको साथ पाएर चाहिँ यहाँ मिलेर हामीले करेसा बारी बनायौँ र यति खुसीका साथ यो टिप्नमा चाहिँ एकदमै रमाइलो हुँदो रहेछ। खान लायकको भएपछि जब हामी टिप्छौँ नि तब चाहिँ एकदमै रमाइलो लाग्ने र सबैजना एकदमै खुसीका साथ यो तरकारीहरू चाहिँ टिपेर अहिले सबै मिलेर चाहिँ हामी खाँदैछौँ। यहाँ चाहिँ एकजना बहिनीले मुलाको साग रोप्नु भएको, एकदमै राम्रो फल फस्टाएको छ सबै, यस्तो खाउँ खाउँ लाग्दो, हेर्दा पनि यस्तो राम्रो कलर पनि। यो चाहिँ अर्को बहिनीले धनियाँ रोप्नु भएको, यो पनि यति राम्रो फस्टाएको छ, यस्तो राम्रो कलर पनि यस्तो राम्रो हरियो बनेर हैन, हेर्दै एकदमै के लोभ लाग्दो। अनि यति धेरै धनियाँहरू भएकोले चाहिँ अहिले चाहिँ म बिहान बिहानै धनियाँको जुस पनि खाँदैछु। आजको तरकारी टिप्ने कार्यक्रम चाहिँ यहीँ समाप्त हुन्छ। Thank you.